This is Lal Entertainment.
विश्वकै सुन्दर उपत्यकाको आफ्नै पहिचान बनाइसकेको दाङ जिल्लामा म पुग्दा घोराईदेखि उत्तर पूर्व अम्बकेश्वरी मन्दिर पारिपट्टि पहाडको छेउबाट झिसमिसे अँध्यारोमा आफ्नो क्यामेरामा घोराई बजार चम्किरहेको बत्ती र क्यामेरामा कैद हुँदै थिए एक म्युजिक भिडियोका दृश्यहरू। सामान्य झैँ हाम्रा आँखाहरूले डाइरेक्टर खोजिरहेका थिए। त्यहाँ क्यामेरा चलाउने व्यक्ति नै यसो गर र उसो गर भनेको सुन्दा लाग्थ्यो उनी डाइरेक्टरलाई सघाइरहेका छन् कि जस्तो, तर धेरै समयको पर्खाइपछि त्यहाँ कुनै डाइरेक्टर देखा परेनन्। एकनासले आफ्नो कार्यमा खटिएका क्यामेराम्यानलाई मैले बोलाएर काममा बाधा गर्न आतुर गरिन, बरु छेउमा अरू व्यक्तिका कुरा सुन्नतिर लागे। दाङको घोराईमा लामो समयदेखि सिएनएन मिडिया सञ्चालन गर्दै आउनुभएका नारायण नेपाल भन्दै हुनुहुन्थ्यो, यो मान्छे यो क्षेत्रको राम्रो क्यामेराम्यान हो। त्यस्तै घोराईकै स्वर्गद्वारी चलचित्र हलका सञ्चालक तथा छोडी गए पाप लाग्ला, नाइ नभन्नु ल, राधे जस्ता चलचित्रमा विकास आचार्यसँगै निर्माण, सहनिर्माण तथा सहयोगीको रूपमा काम गर्दै आउनुभएका चेतन कोइराला भन्दै हुनुहुन्थ्यो, आफ्नो चलचित्र बनाउँदा डाइरेक्टरलाई क्यामेराम्यान चित्त नबुझेपछि पछि बोलाइएको अर्को क्यामेराम्यानले जसरी क्यामेराका फङ्सनहरू मिलाएर खिच्थ्यो त्यही तरिका अनुसार यसले खिचिरहेको हुँदा काठमाडौँका चर्चित क्यामेराम्यान र यसले खिचेको क्वालिटी र स्टाइलमा कुनै अन्तर नहुने विश्वास गर्दै हुनुहुन्थ्यो। उनी क्यामेराम्यान थिए 2047 सालमा रुकुमका स्यालापाखामा जन्मिएका भीमसेन केलाल। क्यामेरा र आफ्नो करियरलाई निकै माया गर्ने भीमसेन सँगसँगै मैले पनि एकैछिन भए पनि कुरा गर्ने मौका पाएँ। जिन्दगीका हरेक उकाली ओह्राली चढेका, सुख दुःख भोगेका केलाल आफ्नो पारिवारिक आर्थिक अवस्था उचाल्न 2062 सालमा वैदेशिक रोजगारीको लागि मलेसिया पुगेका रहेछन्। उतै आफैले पसिना बगाएर कमाएको पैसाले सानो ह्यान्डिक्यामबाट विभिन्न कार्यक्रम र साथीभाइहरूसँग मिलेर सानातिना भिडियो बनाउने काम गरेका रहेछन्। उति बेला भिडियोमा आफ्नो अनुहार देख्नु भनेको सामान्य व्यक्तिको लागि ठुलो कुरा हुन्थ्यो र त्यही भएर आफ्ना भाइहरूसँग अलिअलि पैसा लिएर भिडियो बनाई त्यसको पैसाले अन्य थप उपकरण किन्ने गरेका रहेछन्। अनि अनौठो कुरा त मलाई के लाग्यो भने उनले एडिट गरेका भिडियोहरू र देश विदेश पुगेर तालिम प्राप्त एडिटरले गरेका एडिटमा कुनै अन्तर थिएन। त्यसैले सोधिहाल्यौँ, भिडियो एडिट गर्न कहाँ सिक्नु भएको? उनले त्यो पनि आफ्नै कम्प्युटरमा गुगल सर्च, युट्युब ट्युटोरियल हेरेर सिकेका रहेछन्। पछि क्यामेरा सँगसँगै भिडियो एडिटिङमा पनि हात हाल्न सुरु गर्दा उनले Movie Maker, Power Director, Corel Video Studio, Sony Vegas जस्ता प्रोग्राम हात बसाएछन्। तर पछि प्रोफेसनल व्यक्तिहरूको एडोब प्रिमियरमा एडिट गरेको देखेपछि आफू पनि प्रिमियरमा काम गर्न लागेको बताए। औपचारिक अध्ययनलाई सोचे जति उचाइमा नसके पनि आफ्नै स्व अध्ययन र गुगल युट्युब सर्च गरेर आफ्नो रुचिको अध्ययनलाई अझै पनि निरन्तरता दिइरहेका रहेछन्। करिब 3 वर्षको विदेश बसाइपछि उनी आफ्नै गृह जिल्ला रुकुममा परदेशमा कमाएर साँचेको पैसाले आफ्नो सानो फोटो स्टुडियो खोलेर फोटो र भिडियो खिच्ने काम गर्न थालेछन्। सामाजिक कुरीति र कुसंस्कार विरुद्ध लड्ने रुकुममा उनी एक्लो भएपछि उनको रुकुम बसाइ त्यति लामो हुन सकेन, तर त्यही छोटो बसाइमा पनि उनले केही सर्ट मुभीको काम गर्न भ्याएछन्, जुन उनको लागि आफ्नो सामाजिक करियर बदल्ने साधन बन्न पुगेछ। रुकुमकै एक व्यापारी दाङको तुलसीपुरमा व्यापार र एउटा केबल टेलिभिजन सञ्चालन गरेका रहेछन्। उनकै नजरमा भीमसेन परेछन्। आफूले बनाएका सर्ट मुभी र भिडियो हेरेपछि उनै व्यापारीले उक्त केबल टेलिभिजन च्यानलमा काम गर्ने र तुलसीपुरमा बस्ने खाने बन्दोबस्त गरिदिएछन्। तुलसीपुर प्रवेशपछि आफ्नो नामको पछाडि रहेको थर पनि बदलेका केलाल तुलसीपुरमा आउँदा लेखेर वा बोलेर मात्र भिडियो विज्ञापन बनाउने चलन रहेछ। त्यस चलनलाई उनले बदलेर नाटकीय रूपमा बनाउन थालेपछि टेलिभिजनमा विज्ञापन पनि बढी आउन थालेको उनी बताउँछन्। भीमसेनले टेलिभिजन प्रवेश गरेपछि नियमित कार्यक्रम र टेलिसिरियलहरू पनि बज्न थालेको सोही टेलिभिजनमा घुम्दा घुम्दै कार्यक्रम सञ्चालन तथा रेडियो कपुरकोट एफएमका पूर्व स्टेसन म्यानेजर ठाकुर देवकोटाले भने, भिडियोको सुटिङ त के, भिडियो क्यामेरा नै नदेखेका कलाकार बनाएर टेलिसिरियल देखाउनु काम चुनौतीपूर्ण थिएन, तर पनि दर्शकहरूले स्थानीय दृश्य पनि मन पराउने भएको हुँदा टेलिसिरियललाई निरन्तरता दिनु टेलिभिजन च्यानल बचाउनुको अर्को विकल्प थिएन। कलाकारलाई यस्तो गर भन्दा कहिले लजाए जस्तो त कहिले डराए जस्तो गरिदिन्थे, झुक्याएर लुकाएर खिच्नु पर्थ्यो। त्यस्तो समयमा पनि भीमसेनले खिचेका सर्टहरू एकैपटकमा पास हुन्थे भन्दै कलियुग टेलिसिरियलका डाइरेक्टर अञ्जन अधिकारीले पनि आफ्नो कुरा मिसाए।
म्युजिक भिडियो र एडिट करियर देखेका केलाल अब फेरि विदेश जाने सोचमा छैनन्। बरु अहिले तुलसीपुरमै बसेर आफ्नो उपकरणसहित एडिटिङ स्टुडियो खोली आफ्नो व्यवसाय विस्तार गरिरहेका छन्। दाङमा बन्ने प्राय म्युजिक भिडियोको एडिटिङ उनले गर्दा रहेछन्। कर्णालीका चिसा डाँडा पाखा, हिमाल पारीको मुस्ताङ मात्र नभई तराईका विभिन्न जिल्लामा समेत सुटिङकै लागि पुगिसकेका भीमसेनले अरूले गरेको डाइरेक्सन एडिट गर्दा नमिल्ने नमिले जस्तो लाग्न थालेपछि अहिले उनी आफै डाइरेक्सनमा लागेको कुराकानीमा बताए। म्युजिक भिडियो मात्रै नभई विवाह, पार्टी, कार्यक्रम, पिकनिकहरूमा पनि भिडियो खिच्ने क्रेज बढ्न थालेपछि केही सहयोगीहरूलाई पनि रोजगारी दिएको उनले बताए। क्यारी जोबन चल्छ, लुकी छिपी, कमल खत्रीको स्वरमा रहेको पूर्णिमाको रात जस्ता थुप्रै म्युजिक भिडियोमा काम गरिसकेका भीमसेन भन्छन्, डाइरेक्सन गर्ने काम त्यति सजिलो छैन। उनको नजरमा यसको लागि भिन्दै कथावस्तु चाहिन्छ। समय मिलाएर वा एकान्तमा सोच्नुपर्छ। कहिलेकाहीँ बाटोमा हिँड्दा हिँड्दै वा बसेको बेला पनि कुनै नयाँ सोच आए डायरीमा लेखिहाल्दा रहेछन्। विश्वमा प्रविधिले आकाश चुम्न लागिसक्दा पनि आफूहरू भने पुरानै टेक्नोलोजीमा काम गर्नुपर्दा भने सोचे जस्तो गर्न नसकेको उनी बताउँछन्। उपकरण साथसाथै सफ्टवेयर, प्लगइनहरू, साउन्ड इफेक्टहरू अन्तर्राष्ट्रिय बजारबाट किन्नुपर्ने हुँदा नेपालबाट अनलाइन पेमेन्ट गर्ने गेटवे पेएबल जस्ता सुविधा नहुँदा धेरै कुरामा आफूले चाहेर पनि गर्न नसकेको उनी बताउँछन्। त्यसको लागि सरकारले छुट्टै नियम बनाएर भए पनि नेपालमा ब्याङ्कबाट पैसा राखेर अति महत्त्वपूर्ण सफ्टवेयर तथा उपकरण खरिद गर्न सजिलो बनाइदिए अझ राम्रो गर्न सकिने उनको भनाइ छ। आफूलाई जुन क्षेत्रमा रुचि छ त्यसैमा करियर बनाउन सके सफल भइने उनको विचार साँच्चीकै साबित भएको महसुस गर्न सकिन्थ्यो। उनीसँग कुरा गर्दै गर्दा उनले एडिट गरेका केही गीतहरू बारम्बार स्थानीय टेलिभिजनमा बजिरहेका थिए। अमृत भण्डारीको यो लेख सेतोपाटी.कमबाट साभार गरिएको हो।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.